आज चाहिँ हाम्रो अब कर्सी एउटा मिटिङको रूपमा, भिजिटको रूपमा यहाँ नेपाल इपिएल खेल्न आउनुभएको, हिजो नेपाल काठमाडौँ आइपुग्नुभएको र आज चाहिँ यसो कर्सी भिजिट गरेर र यहाँ मुस्लिम आयोगमा आउँदाखेरि उहाँ चाहिँ अत्यन्तै खुसी हुनुभयो कि नेपालमा पनि मुस्लिम कमिसन जुन गठन भएको छ, संवैधानिक आयोग, यो प्रति एकदमै खुसी पनि व्यक्त गर्नुभयो। र उहाँले चाहिँ अब यो उहाँको जुन एउटा चाहिँ फाउन्डेसन पनि छ, होइन, अफ्रिदी फाउन्डेसन भन्ने छ, त्यो फाउन्डेसनले चाहिँ अब महिला अब एजुकेसन सेक्टरमा लगायतमा काम गर्दो रहेछ। र कुराकानीको सन्दर्भमा उहाँले चाहिँ अब हामी चाहिँ मुस्लिम कम्युनिटीको हिसाबले चाहिँ नेपालका मुस्लिमहरूलाई पनि फाउन्डेसन मार्फत चाहिँ मुस्लिम कमिसनसँग सहकार्य गरेर केही मैले यदि गर्ने, यदि मेरो कुनै चाहिँ भूमिका रह्यो भने मलाई सम्झिनु होला र हामी चाहिँ यो विषयमा चाहिँ इच्छुक छु, काम गर्नलाई पनि इच्छुक छु भनेर एउटा राम्रो चाहिँ सन्देश पनि दिनुभयो। र जुन किसिमको एउटा चाहिँ अब नेपालमा इपिएल खेल्न आउनुभएछ, अत्यन्तै एउटा चाहिँ राम्रो कुरा पनि हो। हाम्रो अब नेपालीको लागि एउटा चाहिँ नेपाली क्रिकेट अथवा एथलेट्सको लागि चाहिँ मनोबल पनि बढ्ने कुरा हो यो। र त्यो हिसाबमा चाहिँ अब मुस्लिम कमिसनमा चाहिँ उहाँले चाहिँ अब अरूभन्दा पनि अब त्यही अब वुमेन्सहरूको अथवा एजुकेसन सेक्टरमा अथवा अब विभिन्न चाहिँ सेक्टरमा चाहिँ सहकार्य गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कुराकानी भयो। र एक हिसाबले चाहिँ राम्रै सन्देशमूलक उहाँले चाहिँ मेसेज पनि दिनुभयो कि नेपाल एउटा चाहिँ अत्यन्तै नेपाल र पाकिस्तानको जुन सम्बन्ध छ, सुमधुर सम्बन्ध छ, त्यो सम्बन्धले चाहिँ अझै हामीले चाहिँ बढीभन्दा बढी चाहिँ मित्रता कायम गर्नुपर्छ र एकअर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्छ भनेर स्पोर्ट्सले पनि एउटा चाहिँ एक आपसमा मिलेर मित्रता कायम गर्ने एउटा चाहिँ सन्देशको रूपमा चाहिँ उहाँले चाहिँ दिनुभयो।